जापानको टोकियो स्टेसन हुँदै
This is the Yamanote Line train bound.
प्रति घण्टा 320 किलोमिटरको स्पिड पार गर्दै फाइनली हामी आइपुगेका छौँ क्योतो स्टेसनसम्म।
This is the Yamanote Line train bound for Ueno and Tokyo. 次は新宿。
सिन्कानसेन ऊ त्यहाँ नोजोमीको सिन्कानसेन त्यो साइडमा चलिरहेको छ। हामी त्यही सिन्कानसेन चढ्नुपर्ने छ। आज गर्मी यति साह्रो गर्मी खाइएको छ होइन, टोकियोमा 36 डिग्रीको तातो गर्मी रहेछ। अब चाहिँ हामी टोकियो स्टेसन जान्छौँ सुरुभन्दा सबैभन्दा पहिले। अनि टोकियो स्टेसनमा गएर हामीले टिकट अब कति बजेको छ होइन, सुरुमा अब टिकट त बुकिङ गर्नु परिहाल्यो। हामी अब आज चाहिँ टोकियो स्टेसनदेखि क्योतो स्टेसनसम्म जाँदैछौँ। अब यो बिचमा हामी सिन्कानसेन पहिलोचोटि, मेरो लाइफको पहिलोचोटि सिन्कानसेन चढ्न गइरहेको छु। त्यो भएको हुनाले हामी अब म्याप हेर्दै यहाँ कति मिनट छ, 5 मिनट अझ हिँड्न पठाउने छ होइन। ल यो हिँडेर हामी टोकियो स्टेसनमा जान्छौँ। अनि टिकट काट्नु पऱ्यो सुरुमा, टिकट त अहिले सिन्कानसेनको अब फास्ट ल्याउँदा राम्रो, 1 घन्टा अगाडि बुकिङ गरेर राखौँ। अनि आज चाहिँ फर्स्ट अनुभव कस्तो हुने रहेछ होइन सिन्कानसेनमा, म गइसकेको छु मैले सिन्कानसेन कस्तो यहाँ सिन्कानसेन लगभग 15-15 मिनट 20-20 मिनटमा यस्तो फास्टिङमा हिँड्ने है। त्यहाँ उता बनाउँछु है, यता हामी जाने सिन्कानसेन ऊ त्यही हो, ऊ त्यही हो, यताबाट बनाइदिनु न, ऊ त्यही अगाडि गइरहेको छ नि, यही सिन्कानसेन गयो भर्खर।
Continue following the road.
अब चाहिँ हामी जानुपर्ने छ यो जेआर टोकियो स्टेसन, जुन यो जेआरको टोकियो स्टेसन छ यसमा जानुपर्ने छ। अनि हामी यहाँदेखिबाट सिन्कानसेन ल्याउनु पर्ने छ। यति ठुलो रेलवे छ यो जापानको सबभन्दा जेआरको होइन। अब हामी यहाँ भित्र खोज्ने त आधी घन्टा लाग्नेवाला छ, लास्टै ठुलो छ नि त, अब सबै ठाउँ जान्छ नि त। त्यो भएको हुनाले चाहिँ अब ट्रेनको लिकहरू फेला पार्नै गाह्रो हुन्छ कि। अब सिन्कानसेन त सजिलो हुन्छ, सिन्कानसेन लिइसकेको हुन्छ, अहिले लोकलमा भयो भने चाहिँ लास्ट खोज्न गाह्रो क्या। अब चाहिँ हामी कति मिनट छ?
Head northeast.
सुमिमासेन, एकी वा दोको देशका सोचिरा देशका हाई अरिगातो गोजाइमासु।
यो हो टोकियो स्टेसन। मानिसहरूको भिडभाड देख्न सक्नुहुनेछ स्टेसनभित्र। सिन्कानसेनको टिकट कहाँदेखि काट्दो रहेछ मैले उहाँलाई सोध्नु पर्यो।
सुमिमासेन, क्योतो मादे नो सिन्कानसेन नो चिकेट दोको दे खाइमासु का?
そちら、今お客さんこちらにいらっしゃるんですけど、ここで売ってます。
そうですね、はい。ここからずっとまっすぐですか？
そう、そこですね。
はい、ありがとうございます。
सिन्कानसेनको टिकट अलरेडी मोबाइलबाट पनि बुक गर्न मिल्छ, तर हामीले चाहिँ त्यति बेला नै 1 घन्टा अगाडि हामीले सिन्कानसेनको टिकट काट्न गइरहेका छौँ। हामीले 1 घन्टा अगाडि टिकट काट्दाखेरि चाहिँ भनेको जस्तो सिट चाहिँ नपर्न सक्छ, तर टिकट चाहिँ मजाले पाउँछ।
अहिले 1 बजेर 34 मिनटमा भित्र आइपुगेको छौँ। अब 1.5 घन्टा वेटिङ गर्नुपर्छ।
इनर्जी सक्यो तिम्रो? 1 घन्टा अगाडि टिकट काटेर हामी फाइनली वेटिङ एरियामा पुगेको। वेटिङ एरिया फुल प्याक थियो। हाम्रो चाहिँ 1 घन्टा पछिको ट्रेन रहेको छ।
すみません、これ、こちらで間違いないですね。
はい、間違いないですよ。
はい。はい、ありがとうございます。
यो हो नोजोमी सिन्कानसेन यानि कि बुलेट ट्रेन। आज हामी नोजोमीमा फर्स्ट टाइम ट्राभल गर्दैछौँ, टोकियोमा रहेको टोकियो स्टेसनदेखि क्योतोमा रहेको क्योतो स्टेसनसम्म। आज हामी करिब 2 घन्टा 15 मिनटमा 500 किलोमिटरको ट्राभल गर्नेछौँ।
हाम्रो यो नोजोमी
Arriving at track number 70 is Nozomi 232.
साइडमा छ नोजोमी सिन्कानसेन, अनि यतातिर छ कोदामाको ट्र्याक हो यो कोदामा, यतातिर नोजोमी छ।
यो वेटिङ एरिया रहेको छ। भित्र चाहिँ बाहिर चाहिँ यति धेरै गर्मी छ।
241 छ हाम्रो, 243, यसपछि यो जान्छ, यसपछि दुईवटा जान्छ, अब त्यसपछि हाम्रो।
Are in cars number 1 and 2. This train will stop at
बैठे।
हाम्रो ट्रेन टोकियो स्टेसनबाट डिपार्ट गरिसकेको छ।
ओ my God, speed कति धेरै स्पिड हानेको एकैछिनमा। टोकियो स्टेसनबाट छुटेको ट्रेन अब केही समयभित्रमा सिनागावामा रोकिँदैछ। प्रत्येक स्टेसन पछि हामी हजुरलाई नयाँ अनुभव दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। टोकियोको दक्षिण भागमा अवस्थित ऐतिहासिक सहर यो हो सिनागावा, जहाँ अत्याधुनिक भवन, बुलेट ट्रेन र व्यापारिक केन्द्रको रूपमा चिनिन्छ।
अहिले चाहिँ हामी फर्स्टचोटि सिनागावा रोक्यो, त्यसपछि हाम्रो सिन योकोहामा, नागोया, गिफू र क्योतो हुँदै चाहिँ हामी चार पाँचवटा ठाउँमा रोक्छ र हामी यति बेला चाहिँ 500 किलोमिटर ट्राभल गर्दैछौँ। 500 किलोमिटर, त्यो पनि 2 घन्टा 15 मिनटकोमा। अब हामी चाहिँ थोरै खानेकुराहरू पनि लिएर आएको छौँ। उतातिर हामीभन्दा अगाडि चाहिँ जापानिजहरूले अब रक्सी पार्टी भइरहेको छ उतातिर होइन। यो हो इन्डियन पैसा, यो रो 10को पैसा मैले राखेको छु, किनकि जापानको पैसा अलिकति पातलो हुने भएको हुनाले चाहिँ यो चाहिँ मैले इन्डियाबाट आएको बेला चाहिँ इन्डियन पैसा रहेको छ। हामीले यो पैसालाई चाहिँ यसमा अड्डाउने प्रयास गर्छु।
पैसालाई हामीले अड्डाउन सकिएन। देख्न सक्नुहुन्छ यो बोतल 320 किलोमिटर पर आवरको स्पिडमा चाहिँ अड्डिरहेको छ। अब चाहिँ हामी यो बोतललाई अपोजिट डाइरेक्सन बनाएर, ठाडो बनाएर हामी चाहिँ यसलाई चेक गर्नेछौँ। 320 किलोमिटर पर आवरको स्पिडमा यो बोतल ढल्छ या ढल्दैन। यति धेरै स्पिड हुँदा पनि यो बोतल ढलेको छैन। अबको केही समयमा हामी सिन योकोहामासम्म आइपुगेका छौँ। टोकियोदेखि 27 किलोमिटर ट्राभल गर्दै अहिले चाहिँ हामी सिन योकोहामा सिटीमा आइपुगेका छौँ।
सिन योकोहामा रोकिसकेको छ मानिसहरू चढ्नको लागि। देख्न सक्नुहुन्छ मानिसहरू चढ्नको लागि आइसकेका छन्। हामी फेरि पनि सिट चेन्ज गरेर अर्को सिटमा आइसकेका छौँ, किनकि हामीले अरू रङ मानिसको सिटमा गएर बसेछौँ, पछिल्लो सिटमा गएर बसेको। अनि यता सिन योकोहामाबाट मानिस चढिसकेपछि अनि ए हाम्रो सिट हो भन्छन्, म त हेर्छु त 13 मात्रै हेर्छु, पछि 13 पछाडि 10 रहेछ नि त यहाँ। अनि त्यो नहेरेको 13 भनेको यो हाम्रो यो जुन डब्बाको नम्बर हो, 13 पछाडि यो सिट नम्बर थियो, त्यो चाहिँ मैले अब हतार हतारमा हेर्न छोडेछु।
अबको केही समयभित्रमा हामी नागोया पुग्नेछौँ। नागोया कटिसकेपछि हामी 13 नम्बरको डब्बाभित्र हामी ट्राभल गर्नेछौँ। सिनकानसेन यानि कि बुलेट ट्रेनमा के के सुविधाहरू छन् त?
अहिले नागोयासम्म आइपुगेको छौँ। यसपछि चाहिँ गिफू रहेको छ, त्यसपछि हाम्रो क्योतो स्टेसन, हामी चाहिँ त्यहाँ झर्नुपर्नेछ। अहिले चाहिँ नागोया अब आइसकेको छ। यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ नागोया हो, नागोयाको अब बजार।
まもなく名古屋です。
हामी ट्राभल गरिरहेको यस 13 नम्बर कार्डमा के के सुविधाहरू छन् त? अब हामी सिनकानसेनको भित्री रूपमा रहेका सुविधाहरू देखाउनेछौँ।
ट्रेन चाहिँ स्पिडमा गइरहेको छ, हाई स्पिड ट्रेन यतातिर गएको छ होइन। मानिसहरू आउने चाहिँ आइरहेको छन् अझै पनि। यो मेरो फेभरेट जापानको सबभन्दा छिटो एन्ड छरितो खाना यो हो ओनिगिरी। अब हामीले चाहिँ नेपालमा यति खाना खाएर त पेट भरिँदैन, यहाँ चाहिँ अब यतिले नै दिनभरिको टाढा हुन्छ। यसलाई खाने तरिका पनि हुन्छ होइन। यो चाहिँ अब एउटा नोरी भनिन्छ, यसलाई नोरीले बेरेको हुन्छ, भातभित्र एउटा केही खानेकुराहरू राखेको हुन्छ अनि भात मात्रै हुन्छ, अरू त्यस्तो साह्रो केही पनि हुँदैन। चेक गर्न आउँदैछन् है पुलिसहरू, चेक गर्न आएर चेक गर्न आउँछन् उनीहरू। हामी खाइराखौँ, चेक गर्छौँ, छिटो चेक गर्छन् क्या। तर कति पनि नहल्लिने, यस्तो प्लेन बराबर, बरु प्लेनले झ्याक्ला, यसले झ्याक्दैन यार। आवाज पनि आउँछ यहाँ त कति आनन्द। तर प्लेनभन्दा पनि मस्ट, प्लेनभन्दा पनि मस्ट, प्लेनभन्दा पनि मस्ट होइन मस्ट,
मस्ट।
प्लेनभन्दा पनि मोस्ट एक्सपेन्सिभ रहेको छ। अब हामी 6000मा जाने, 6 दुना 12, 6 3 18,000 लाग्यो, डबल त्रिपल लाग्यो नि। त्यही भएर अब यहाँ जापानको कुरै छैन नि। अब फर्स्ट अनुभव पनि हो होइन यो, हाम्रो केही अनुभव पनि गरौँ भनेर। यसभित्र ऊ हालेको हुन्छ, मायोनेज भन्छ होइन। बाहिर हेर्ने चक्कर लाग्दो रहेछ। अघि यस्तो बाहिर नजिकको ऊ भयो भने चाहिँ बाहिर हेर्दाखेरि जस्तो भम्म बनायो। यस्तो दामी दामी गाउँहरू रहेका छन्। त्यो यसमा भिडियो क्याप्चर गर्ने गाह्रो छ क्या, एकचोटि हेऱ्यो क्यामेरा रेडी पार्यो अनि त्यसपछि एकैछिनमा सबै चिजहरू गायब भइहाल्छन् कि एक सेकेन्डमा गायब हुन्छन्। कुनै कुराहरू राम्रोसँग क्याप्चर गर्नै पाउँदैन। यस्तै अब भिडियोमा भयो भयो होइन भने त्यति साह्रो क्याप्चर गर्नै पाउँदैन। अनि यहाँ चाहिँ ट्रेनको लिग हुन्छ, यो ट्रेनको लिगमा यति लामो लामो बारहरू लगाएको हुन्छ। त्यो बारले गर्दाखेरि यो उतातिरको गाउँहरू घरहरू हेर्दाखेरि पनि राम्रो आउँदैन। अहिले चाहिँ अलिअलि देखेको छ होइन। अब कता गयो कता गयो, कहाँ हुन्छ कहाँ हुन्छ, समुद्र मुनि टनेल मुनि कता हो कता हो थाहै हुन्न। एक्कासी फट्ट निस्किन्छ अहिले हेर्नु न, उज्यालो एकछिनमा आउँछ उज्यालो। अब कता छ कता, कति घन्टासम्म यो यति स्पिडमा छ, कति लामो टनेल हुन्छ होइन। आयो यार। अबको नेक्स्ट स्टेसन भनेको क्योतो रहेको छ।
लो चलेन नि त। क्योतो सिन।
फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। हामी फाइनली क्योतो स्टेसनमा झरिसकेका छौँ। अब चाहिँ हामी कुन गेटबाट एक्जिस्ट गर्ने हो त्यो चाहिँ एक्जिस्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ गेट नम्बर अलिकति मैले पत्ता लगाउन नसकेर मैले एकजना जापानिजलाई सोध्न गएको, उहाँ चाहिँ अड्डेर सुतिरहनु भएको थियो। अनि उहाँलाई सोद्धाखेरि उहाँ चाहिँ अलिक झर्केर पछाडि छ भने जस्तो त्यो नबोलेर हातले चाहिँ इसारा गरिरहनु भएको थियो। अब हामी चाहिँ पछिल्लो भागबाट एक्जिस्ट गर्न गइरहेका छौँ। यो हो जापानको पुरानो राजधानी सहर क्योतो। क्योतोको डकुमेन्ट्री भिडियोहरू हामी आउने एपिसोडहरूमा लिएर आउनेछौँ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।